हेलो दर्शक नमस्कार आदरणीय महानुभावज्यूहरू, आज भने मङ्सिर महिनाको 18 गते रहेको छ र आज चाहिँ अपाङ्गता दिवस पनि रहेको छ। यो दिनमा पनि आज हामी सोमबार नभए पनि आज बिदा भनिएको अपाङ्गता दिवसको दिनमा पनि हामी मङ्सिर 18 गते यति बेला फेरि कोखाको पाइपलाइन पाइप तान्नका लागि, पार्टुका पाइप तान्नका लागि हामी यहाँ आएका छौँ। यति बेला हामी ठ्याक्कै चाहिँ साबुन फ्याक्ट्रीको छेउमा रहेका छौँ, यानि कि यो चाहिँ हाम्रो सर्दु खोलाको पुल हो। महानुभावजीहरू, यहीँनिर हाम्रो यो साबुन फ्याक्ट्री उद्योग को भवन देख्न सक्नुहुन्छ। र यहाँ भने अहिले हाम्रो गाडीहरू जम्मा भइसकेको छ र एउटा गाडी आउन बाँकी छ। त्यो गाडी आइसके पछाडि हामी लाग्नेछौँ डाँडा गाउँतिर र डाँडा गाउँमा हामी पाइपहरू त्यहाँ तान्नेछौँ, जो अस्ति हामी झमक्कै अँध्यारो हुँदा पनि हामी त्यही ठाउँमा रहेका थियौँ र आज पनि हामी त्यही ठाउँमा पाइप तान्नको लागि गइरहेका छौँ। अस्ति चाहिँ बुढा वृद्ध लगायतका बालबालिकाहरू पनि जानुभएको थियो। त्यसमा चाहिँ दोस्रो टिप गर्दाखेरि जङ्गलमा निकै नै अप्ठ्यारो बाटोहरू हिँड्नु पर्दा थुप्रैलाई अलिकति अप्ठ्यारो भएको थियो भने आज चाहिँ मेयर साहबले भन्नुभएको छ वृद्ध र बालबालिकाहरू चाहिँ माथि डाँडामा नै खाना पकाउने ठाउँमा नै नाचगान गर्दै बस्ने, रमाइलो गर्ने अनि अरू सक्नेहरूले चाहिँ के अरे काम गर्ने भन्नुभएको छ। र अब भने हामी एउटा गाडी पर्खिरहेका थियौँ, यो गाडी पनि आइसकेको छ। र आज हाम्रो चाहिँ चारवटा बस जम्मा भयो। चारवटा बस मध्येमा यो अन्तिम बस आइसकेको छ भने अब तपाईँले देख्न सक्नुहुन्छ सबै गाडीहरू जम्मा भइसकेको छ। र अब भने हामी लामे टाँट लागेर चाहिँ जानेछौँ। ल, अब हाम्रो यात्रा अगाडि बढ्नेछ महानुभावज्यूहरू, हामी अब अगाडि बढ्छौँ र आजको कामको बारेमा म तपाईँलाई जानकारी दिँदै जानेछु। Let's go. यति बेला चाहिँ चाउचाउ खाने काम भइरहेको छ, चाउचाउ र पानी। त्यहाँबाट चाहिँ हामी काममा लाग्नेछौँ।
ठुलो भयो भने खाँदैन क्या। के हो? खोइ मास्कहरू पनि लगाउन।
महानुभावज्यूहरू, मेयर साहबको निर्देशअनुसार म चाहिँ पाइप तान्नभन्दा पनि पाइपलाइनमा आएको समस्यालाई हल गर्नको लागि मेरो टिम लिएर यतातिर लागेँ र पाइप
ल, यो झाडी नै झाडी छ, झाडी नै झाडीमा कुद्दैछ गाडी। ल, बाटो छ पहाडी, झाडी नै झाडी, कुद्दैछ गाडी, के हो त डेजर्ट सफारी। ल
अन्डा सेन्टर ठाउँमा आइपुग्यो। My God,
हामी चाहिँ यति बेला अब यहाँ
गाडी हाम्रो अनि गाडी हेर्छ
त्यसले गाडी राम्रो राख्नु हेर्दा।
यताबाट दाहिने छ है। राम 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 राम।
ए
यस्तोमा गाडी नै नआएको रहेछ नि त यहाँ त।
यो बाटोले चाहिँ गाडी पाएन।
राम राम।
मान्छे होइन नि, छाड्नु नि त होइन।
आम्मा।
मान्छेले पनि त छेउछाउ त भात खाएन नि।
यस्तोमा त गाडी कुदाउनु भएको थिएन होला होइन गुरु?
कहाँ खोइ अब यो मान्छे हिँड्ने बाटो गाडी कुदाइदियो होला।
ए ला, पाइप रहेछ नि त।
मान्छे हिँड्दा पनि झाडीले भेट्छ।
ल
पाइप माथि
के छ नि?
यता माथि फेरि पाइप छ।
ए पाइप हेर है पाइप। यहाँ चाहिँ हामी यति बेला चाहिँ भनेको चौदण्डामा आएका छौँ र यहाँ चौदण्डामा चाहिँ यसरी यो पाइपहरू बोकेर आएका छौँ र यो पाइप चाहिँ हामी तल झार्नेछौँ। हाम्रो पाइप जहाँ चाहिँ भनेको छिनिएको छ त्यहाँ जोड्नको लागि आएका छौँ। हाम्रो टोली, अरू टोली चाहिँ भनेको पर श्रमदान गर्दै हुनुहुन्छ डाँडा गाउँबाट। अब यहाँबाट चाहिँ हामी ओह्रालो झर्नेछौँ। यसरी हामी चाहिँ अब पाइप जोड्नेतिर जाँदैछौँ। बस्यो भने मेसिन निकै गरम हुन्छ, भाइले यसरी बोक्नु भएको छ। कसैले पानी कसैले चाउचाउहरू बोकेर हामी ओह्रालो जाँदैछौँ। ए हेर्नुहोस् जुगाड यसरी बोक्नुपर्छ। यी heating plate, manual heating plate. आज श्रमदाता मेयर साहबहरू डाँडा गाउँतिर हुनुहुन्छ भने हामी यति बेला चौदण्डा गढीतिर चाहिँ आएका छौँ र त्यहाँबाट हामी यति बेला चाहिँ तल तिन तालेतिर आइरहेका छौँ र तिन तालेको छेउमा हाम्रो पाइपलाई पहिरोले क्षति बनाएको त्यहाँनिर भेटियो र त्यसलाई आज केही पाइप लगाएर पुनर् सञ्चालनका लागि आज हामी आएका छौँ र त्यसलाई हामी अब काम गर्नेछौँ। हजुर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सबै यो बेसार घारी हो। यो जङ्गलैभरि यसरी चाहिँ बेसार रोपिएको हुन्छ र विशेष गरी चाहिँ भनेको यो ठाउँ बारा क्षेत्रका केही भागहरू र विष्णु पादुका धरानका केही भागहरूमा अत्यधिक मात्रामा चाहिँ यो उर्वर भूमि छ बेसारको लागि, अदुवाका लागि पनि, अम्लिसोको लागि पनि, लगायत अन्य चिजका लागि पनि एकदमै यो राम्रो ठाउँ छ। यसरी चाहिँ यो ठाउँमा बेसारहरू अब पाक्दै गरेको अवस्था छ। यहाँको किसानहरूले बर्खाभरि गरेको मेहनतको कमाइ उठाउने बेला आएको छ। तर यति हुँदाहुँदै पनि हाम्रो ठाउँमा चाहिँ फ्याक्ट्रीहरू नभइदिएको कारणले गर्दा बिचौलियाका हातमा जान्छ यी माल र किसानले गरेको दुःख गरे अनुसारको पैसा पनि उठ्दैन र त्यसका साथमा चाहिँ भनेको राजस्व सङ्कलन पनि सरकारलाई हुँदैन, किनकि कुनै एउटा व्यक्ति मात्रै पोसिने हुन्छ। थोरै प्रतिशत मात्रै राज्यलाई कर तिर्छन् उनले र यसरी चाहिँ हाम्रो यो चिजहरूलाई व्यवस्थित गर्न सकिएको छैन। र यसपालादेखि सायद धरान उपमहानगरपालिकाले खोलेको बेसार फ्याक्ट्री सञ्चालनमा आउनेछ र त्यस पछाडि भने जनताको जीवनस्तर अलिकति बढ्नेछ र कृषकहरूलाई पनि सिधै फ्याक्ट्रीसँग र उहाँको बगानसँग सम्बन्ध रहने भएको हुनाले उहाँहरूलाई पनि केही सहज सरल र चाहिँ उहाँहरूले उत्पादन गरेका यी कच्चा पदार्थहरूले भाउ पाउनेछन् भन्नेमा दुई मत छैन।
भुजा म त राख्नु न भयो, धुलो उठ्छ हौ।
उयो छ त, उयो छ त, त्यही बनाउने
के यहाँ चाउचाउ बनाउन आँटेको?
भइगयो त यतिको पर्दैन धुलो।
कस्तो हो हेट, यसमै अट्छ हौ,
ए यहाँ थियो।
यसमा यो दुइटामा अट्छ क्या, यो दुइटामा।
यसमै पोकिन्छ हौ त।
खै चाउचाउ सबै मिलाएर हालौँ त भनेर मलाई।
ल साथीहरूले पुरै
मोमो किमा जस्तो बनाइदिइरहेको रहेछ।
हाम्रो यहाँ नास्ता पानी बन्दैछ, त्यहाँदेखि हामी ओह्रालो लाग्नेछौँ।
खै फोड न हौ, फोड। चिउरा फेरि कुरुङ कुरुङ छ।
हेर्नु हाल
तर
चाउरी हाल न टन्नै सबै।
केटाहरू कतिजना छ हेरौँ न हौ पहिला। केटाहरू हेरेर कुरा गरौँ त।
त्यही त नि,
कतिजना छ हामी?
2 4 6 8 10 जना रहेछ होइन, 2 4 6 8 10 जना, ठ्याक्कै 10 जना।
मसलाहरू हालौँ न हौ केटाहरू खै।
ल अब खाजा खाने सन्दर्भमा छौँ है। यहाँनिर हामी चाहिँ यस्तै छ, के गर्नु, जङ्गलको ठाउँ। अब यहाँबाट चाहिँ तपाईँको उँधो घना जङ्गल छ उँधो, र यताबाट पनि निकै नै घना नै अवस्था छ।
ए हाल न चाचो, हाल न चाचो, चाउ चाउ चाचो होस् क्या।
एउटा पाइपको टुक्रो बोकेका छौँ हामीले र यसरी पारीतिरको दृश्यहरू यस्तो छ।
चाउ चाउ चाचो होस् क्या।
पक्का पहाड जस्तो लाग्यो अब त।
कुरुम कुरुम चिउरा होइन,
ए यहाँ हालौँ न यहाँ दाइ, के हालेको हौ?
त्यो निम्की हो कि कुर्मुरे हौ दाइ?
ए धनकुटे उयो होला हौ, एउटा चाहिँ राखिदिनु यार, भरे काम लाग्छ।
जस वाइ वाइ पनि, रमपम पनि, कुरुम कुरुम पनि होइन, अचार पनि, सबैको मिश्रण हुने भयो। यो चाहिँ भाइहरूले एकदमै स्वादिलो बनाउन गइरहेको छ। यहाँनिर भाइले डब्बामा यो अचार पनि लिएर आएको रहेछ।
अचार
यो ठ्याक्कै मिसेपछि यो
अचार
हातले पहिले घोला त यसलाई,
चटपटे पनि हुने सम्भावना थियो।
अचार चाहिँ होइन, त्यो चटपटेको
ए चटपटेको माल हो त्यो?
घोला न,
अलिकति हाइजेनिक भइदिउँ न। छ त भाइ प्लास्टिकहरू त्यो छ एउटा माला
ओहो,
म बाँधिदिन्छु, सबै हालिदिउँ त।
ए हाइजेनिक तरिकाले पनि हुँदैछ त्यहाँ पन्जा।
होइन हुन्छ दाइ,
यहीँ घोला न,
दामी भयो त हौ चटपटे खाने।
हो र दाइ।
यो हालेर घोला न भने। खै छोरा
ल एकजनाले फोहोर मैला पनि टिपेर व्यवस्थित गर्दै हुनुहुन्छ, किनकि जहीँ त्यहीँ फाल्नु हुँदैन भन्ने कुरा सबैलाई ज्ञान छ।
मसलाहरू हालिन्छ हजुर।
भयो अब त आम धेरै मसला नै उयो हुन्छ फेरि।
भयो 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 भयो, बास भयो। भेटेको थिएन मसलाले।
भएको जति सब लगाइदिनु है। तर खोर्सानीको यो उडेर मेरो नाकमा पसेछ कि क्या हो। हेत्तेरिका ल
अनि खोर्सानी उडेर पस्ने नाकको दुलो पनि ठुलै छ कि क्या हो?
घोला न,
के गर्नु अब?
खानु आँटेको मान्छे
ए त्यो नहराउने।
लु खाउँ खाउँ,
यो पत्तामा यहीँ खाऊँ न त, यहीँ खाऊँ न।
खानु खानु, यहाँ खानु तपाईँ,
ल खाउँ न।
म यहाँ तलबाट तान्छु नि त।
बेलुका लगाउँ।
ल अब है
कतिवटा चाहिँ काटिएन।
खोइ नुन त्यहाँ
नुन त्यत्रो मसलाको हुन्छ त दाइ।
लागेन नुन चाहिँ।
खोर्सानी अझै भइदियो त है,
धनकुटे त
दाइले त मभन्दा कडा खानु हुँदैन।
मिठो
ताजु।
खोर्सानी।
है। अब चाहिँ हामी खाइसक्यौँ, पत्ता सत्ता पनि उता फालियो। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ जङ्गलतिर। सबैजना छरिएर धरिँदै गरेको झन् अप्ठ्यारो हुँदै गयो होइन, किनकि यसपाला अझैसम्म पनि यो झाडी झोडीहरू सकिएको छैन मानवज्यूहरू, त्यसले गर्दा नि बिस्तारै बिस्तारै टोली बिस्तारै बिस्तारै उँधो भिड छ है टोलीहरू। ल पाइप तनाएछ यसरी राम्रो पुरा अब बाँदर स्टाइल दिनु परेको छ सबैजनाले। यो बर्ड फ्युजन मेसिन पनि निकै गरौँ हुन्छ।
हामी अहिले चाहिँ भनेको स्पटमा आएको छौँ। त्यहाँ माथि भिरमा चाहिँ हाम्रो पाइप फुटेको छ। यो गरेर ओह्रालो छ, ढुङ्गाहरू झऱ्यो भने गाह्रो हुन्छ। यहाँ माथि ढुङ्गाहरू भर्खरै झर्दै थियो, और तर यता अहिले झर्दैन होला। हाम्रो यताको भागहरू यस्तो ओह्रालो छ, यसरी देखिन्छ। र यहाँको चाहिँ हाम्रो यस्तो छ, माउन्ट एभरेस्ट चढे बराबरै छ,
ओहो, यो चाहिँ आइपुग्छ होला।
एकदमै यस्तो छ। बिस्तारै बिस्तारै तल चाहिँ घाम लागेको छ है।
यो चाहिँ उठेर आइपुग्छ।
अन्त फालिदिनुहोस्।
त्यो त गर्नु भएको।
दौडाइदिनु न एकचोटि, दौडाइदिनुहोस् न।
ल यहीँ पक्र, यहीँ पक्र, म तान्छु।
यहाँबाट मजाले भर्र जाँदैछ।
ल साँच्चै भनेको, ल यहाँ पक्र नि एउटा हातमा।
तपाईँले देखिहाल्नुभयो, हामीले काटेर पाइप टुक्रा जोड्ने काम गरेको थियो त्यो पहिरोमा। र अब साथीहरूले अन्तिम अन्तिम चरण पुऱ्याइरहेको छ। अब हामी चाहिँ भने अगाडि जाँदैछौँ अर्को ठाउँमा, झन्डीभिर साइडमा। र यस यहाँको लिकेज मर्मत पछाडि हामी चाहिँ फेरि अब झन्डीभिरतर्फ जाँदैछौँ महानुभावज्यूहरू। र अब झन्डीभिरको साइडमा र बाहुने भिरको साइडमा त्यहाँ हेर्नेछौँ, त्यहाँ समस्या भएको आशंका गरिएको छ। बाँधेर सिधाउँछ है। यति बेला चाहिँ हामी डाँडागाउँ पुगेर डाँडागाउँबाट श्रमदाताहरूसँग त्यहाँबाट छुटेर हामी तिन तलेमा आएर एउटा पाइप मेन्टेन गरेर अब हामी बाहुने भिरतर्फ जाँदैछौँ। त्यो क्रममा चाहिँ अहिले हामी शिल्पाखा भन्ने गाउँ छिर्दै गरेको अवस्था। बर्खामा एकदमै धेरै झाडी झोडी, भित्रभित्रबाट कतै हिँड्नुपर्ने, कतै बाहिरबाट। बर्खा त होइन हुन त, मङ्सिर आज 17-18 भइसक्यो। यतै पनि यो जङ्गलको झाडी झोडी चाहिँ अझै सकिएको रहन्छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। ल हेर्नुहोस्, राम्रो बनमाराहरू केही भएको छैन, केही 19को विषय भएको छैन है मरमरहरू। अब यहाँ चाहिँ हामी गाउँ आइपुग्दैछौँ, गाउँ आइपुग्दैछौँ। ल हेर्नुहोस्, बनाना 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 फुलहरू। के गर्दै गर्नुहुन्छ ओ आमै? नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै।
ए नानाहरू चाहिँ कता जानुभयो?
ऊ तल घाम।
ए घाम ताप्नु आज आरामै हुनुहुन्छ नि सबैजना?
हजुर,
ए रुद्राक्ष
घुम्दै घुम्दै आइपुग्नु भयो।
हेर्नु न आज रुद्राक्षको मालाको यस्तो ढाकी बनाउँछ यहाँनिर चाहिँ बनाउनु भएको रहेछ यहाँ।
15-16वटा।
हामी शिल्पाखाको गाउँहरूमा छौँ र चाहिँ गाउँहरू हामीले छोड्दै आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको आधारभूत विद्यालय हो। यो ठाउँमा नफल्ने र नहुने केही चिज पनि छैन। तर पछिल्लो समयमा मानिसहरू अलिकति शिक्षित दीक्षित हुँदै गइसके पछाडि, देश विदेश गर्दै गइसके पछाडि यी हरेक गाउँ गाउँका मानिसहरू खेती किसानी गर्न छोडेर सहर केन्द्रित हुन थाले, जसमध्येमा हामी पनि पर्दछौँ। सहर केन्द्रित भइसकेपछि गाउँहरू उराठ बन्दै गए र त्यहाँ भनेको सीमित थोरै मान्छेहरू मात्रै रहन थाले। यसरी गाउँका स्कुलहरू चाहिँ यसरी बन्जर बनेर आज कतिपय ठाउँमा खण्डहर बनेको छ र त्यसैभित्रको यो शिल्पाखामा रहेको एउटा आधारभूत विद्यालय पनि आज खण्डहर जस्तै देखिन्छ। यो स्कुलहरूले विद्यार्थी र शिक्षकहरूको इन्तजार गरिरहेको छ। कति वर्षसम्म इन्तजार गरिरहेको छ त्यो त थाहा छैन, तर अझै कति गर्नुपर्ने हो या यो विद्यालयले इन्तजार गर्दा गर्दै यो स्कुलमा उच्च शिक्षा हासिल गर्ने अथवा भविष्यका कर्णधार उत्पादन गर्छु भन्दा भन्दै यसले पनि खण्डहर बनेर धराशायी बनेर लड्नुपर्ने दिन आउने हो कि भन्ने प्रश्न अझै पनि प्रश्नमै सीमित रहन्छ मानवज्यू। र आज चाहिँ हामी तपाईँलाई मैले पटक पटक भन्दै आएको छु र शिल्पाखा गाउँबाट हामी झरिरहेको छौँ र हामी बराह क्षेत्र झर्नेछौँ र बराह क्षेत्रबाट त्यहाँदेखि चाहिँ हामी फेरि झन्डीभिरतिर लाग्नेछौँ। यसरी यो बाटोहरू पनि तपाईँले बाटो जस्तो देख्नुहुन्न मानवज्यूहरू, किनकि झोडझाड छ। मानिसहरू गाउँमा गएर गति हाट बजार गर्ने, हिँड्ने डुल्ने भए पो यी बाटाहरू पनि सफा हुन्छन्, राम्रा हुन्छन्। मूल बाटा भनिएर कुनै बेलामा यहाँबाट सयौँ मानिसहरू आवतजात गर्ने बाटोहरू पनि आज यस्तो अवस्थामा छ। मानौँ कि यहाँ कहिलेकाहीँ हप्तामा एक दुईजना हिँड्ने गर्दछन्, त्यसरी त बाटोको नामानिशानमा हराएको छ। हामी झोडी झाडीहरू भित्रैबाट हिँडिरहेका छौँ थियौँ त पछाडि पनि तपाईँहरूलाई देखाएँ मैले। त्यो चाहिँ झोडी झाडी नभएर पर्फेक्ट बाटो नै हो, तर मानिसहरूको आवात जावत को कमीको कारणले गर्दाखेरि ती ठाउँहरू साँच्चै नै झाडी झोडी र जङ्गल जस्तै देखिएको मात्रै हो। र यो ठाउँमा अदुवा, लसुन, बेसार, अम्लिसो, कुचो, केरा लगायतका धेरै धेरै उत्पादनहरू गर्न सकिन्छ। त्योभन्दा अन्य अन्य धेरै चिजहरू पनि उत्पादन गर्न सक्ने ठाउँ र हुने ठाउँ हो। तर गाउँमा मान्छे बस्दैनन्, त्यसले गर्दाखेरि खण्डहर त बन्दै गयो। जब गाउँमा मान्छेहरू हुँदैनन् त बन्दरियाले धेरै सताएको छ, बाँदरहरू धेरै लाग्ने गरेको देखिएको छ र यहाँका अधिकांश मानिसहरूले पनि बाँदरको बिगबिगीले हाम्रो धेरै अन्नबालीहरू क्षति गर्छ भन्ने छ। र बाँदरहरू प्राय गरी गाउँमा लगाएका खेतीमा केन्द्रित हुन्छन् भने धेरै ठाउँमा खेती किसानी गर्न छोडिसके पछाडि सहरमा केन्द्रित भएको देख्न सकिन्छ। त्यसो भएको कारणले गर्दा नै हामी भानुचोकहरूमा, कृषि बजारहरूमा र विभिन्न मन्दिर मठ मन्दिरहरूमा यत्तिकै धेरै बाँदरहरूले धेरैलाई सताएको पनि हामी देख्न सकिन्छ। यहाँनिर आउँदै गर्दा सानो पुल देख्न सकिन्छ है मानवहरू यो, तर यो भत्केरै जाला जस्तो छ होइन, लडियो भने पनि यहाँदेखि मर्नु त मरिँदैन होला। कडा पुगाएर नि त है, त्यस्तो हाल्यो दुईजना लोडसँग हिँड्यो भने भाँचिने रहेछ।
लोडसँग हिँड्यो भने त भाँच्ची नै रहेछ। कुहिसकेको रहेछ यिनीहरू।
तर पनि यो पहिले लगाएको बेलामा होइन सखुवाको योहरू यो काठे पनि मुनि पनि कुहिसकेको रहेछ। पहिले लगाएको बेलामा त डह्रो थियो नि होइन।
यो चाहिँ डर रहेछ कि माथिल्लोपट्टिको चाहिँ अलिक फरक रहेछ।
माथिल्लोपट्टिको पनि गइसकेको छ अनि यो खम्बा पनि गइसक्नु लागेको छ नि त। अब खम्बा पनि ल पुल पनि तर्यो यहाँ थियो, पुरानो ऐतिहासिक पुल, अर्ग्यानिक पुल। ल यस्तो छ है यताको वृत्तान्तहरू, गाउँठाउँ यस्तै हो। कत्रो रुख रहेछ यो त। के को रुख हो यो? यसलाई के को रुख भन्छ?
यो त के को रुख हो
पिपलै हो कि के हो कि होइन हो?
यसलाई त के रुख पो भन्छ।
जस ठुलो रुख रहेछ। अब मानव भाइहरू यहाँबाट चाहिँ हामीले गाडीको बाटो देख्न सकिन्छ। यो चाहिँ पोहोर मात्रै खनिएको, यो सिलपाखालाई केन्द्रित गरेर आइरहेको छ। सिलपाखादेखि माथि चढे पछाडि चाहिँ फेरि डाँडा गाउँ सरी चौदण्डासँग जोडिन्छ बाटो। त्योसँग बाटो जोडियो भने यहाँका जनताहरूको लागि निकै नै सेवा सुविधा हुने कुरामा दुई मत छैन। लगभग लगभग सिलपाखा निक्लिसकेकै रहेछ। सिलपाखा निक्ल्यो तर सिलपाखाको माथिल्लो भूभाग पनि भ्याउन लागेको अवस्था रहेछ। बाटाघाटा पुल पल्साहरूले गाउँ गाउँमा विकास पुर्याउने कार्यहरू भइरहेको छ। जबसम्म बाटाघाटा पुल पलेसाहरू ठाउँ ठाउँमा पुग्दैनन् तबसम्म त्यहाँको शिक्षा दीक्षा लगायत स्वास्थ्य लगायतका चिजहरूसँग हामी परिरहन्छौँ, टाढै रहन्छौँ। किन भन्नुहुन्छ भने सबै चिजहरू मान्छेले ढाडमा बोकेर लगेर सम्भव छैन विकास। त्यसले गर्दा आधुनिक जमानाको आधुनिक चिजहरूले नै लानुपर्ने हुन्छ। पारिपारिका दृश्यहरू यस्तो छ।
बाँदर त टन्नै रोपेको रहेछ हौ यहाँको मान्छेले।
केराघारी यता त हामी यति बेला चाहिँ तलको बाटो भेटिसकेका छौँ। यहाँ निकै मान्छेहरू हिँडेको देखिन्छ यो बाटोमा चाहिँ। यहाँ पनि एउटा सानो मजाको गाउँ छ है। यहाँ एउटा सार्वजनिक धारा पनि खण्डहर बनेको देखियो। सायद घर घरमा मिटर भएर हो कि या चाहिँ मानिस नबसेर हो। अझ भने हामी यो सिलपाखा गाउँ लगभग सकियो। मतलब सबै गाउँ त घुमेर साध्य छैन, तर बाटोमा देखेको दृश्यहरू तपाईँले देख्नुभयो सिलपाखाको। अब चाहिँ हामी बारा क्षेत्रतिर लाग्दैछौँ।
मौरी बसेको रहेछ हौ। यो रुखमा मौरी बसेको छ कि हो।
यो टोड्कोमा माउरी बसेर छ। खोइ घामले गर्दा मैले राम्रो देखिनँ त्यो। त्यहाँनिर थुप्रो माउरीहरू कुदिरहेछ, माउरी बसेर छ, अर्ग्यानिक माउरी। अब पनि हामी लाग्छौँ।
ठुलो खोलामा पनि माछा मान्छ अरे, एउटै भेट्दैन भनेपछि त
ल यहाँ चौतारा भेटियो, ठाँटी चौतारा रहेछ।
हुन्छ कि यो खोला त।
हुन्छ, कोका खोला मानव जोडियो चाहिँ। कोका खोला चाहिँ तल अब हामी यति बेला बारा क्षेत्रमा सप्तकोशीसँग मिल्नुभन्दा केही माथिको दृश्यहरू यो चाहिँ यति बेला हामी तल मेन हाइवेमा झरिसकेका छौँ। यो चाहिँ काबेली प्रोजेक्ट के के भन्छ अरे, किमाथाङ्कासम्म जाने, चाइनाको किमाथाङ्कासम्म जाने, बोर्डरसम्म जाने। यहाँ पर चाहिँ पुल लगाइने काम छ।
त्यहाँबाट यो चाहिँ यो हुँदै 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 यो बाटो चाहिँ यसरी निस्केर कहाँ कहाँ तेह्रथुम कता कता हुँदै जान्छ भन्ने सुनेको छु। र चाहिँ यो एउटा एकदमै नेपालको चाहिँ लगभग सबै भूभागलाई भेट्ने, मतलब माथि सिरानदेखि तल पुछारीसम्म इन्डियासम्म पुग्ने भन्ने कुरो छ। यसलाई पूर्वीय लोकमार्ग कि के पनि भन्ने भनाइ छ भन्ने सुनेको छु। यहाँको पानी चाहिँ पहिले पनि खाएको हो, अहिले पनि खाइजाउँ है त। मानवज्यूहरू, यति बेला हामी बराह क्षेत्रमा आइपुगेका छौँ र ठ्याक्कै मैले भन्नुपर्दा यो मैले हामी उभिरहेको यो ठाउँ चाहिँ भनेको सुनसरी जिल्ला पर्छ भने यो पारी तपाईँले देखिराख्नु भएको छ यो उदयपुर जिल्ला हो भने यहाँनिर यो यतापट्टि देखिराख्नु भएको छ यो चाहिँ भने भोजपुर जिल्ला पर्दछ। यो तिनवटा जिल्लाको सङ्गम पनि यहीँनिर हो भने सप्तकोशी बराह क्षेत्र जो चाहिँ भनेको पृथ्वीकै पहिलो तीर्थस्थल पनि भनेर मानिन्छ र यो प्राचीन एउटा इतिहास बोकेको तीर्थस्थल पनि यही ठाउँमा हो जहाँ बाह्र क्षेत्र भनेर बुझिने गर्दछ। हजारौँ भक्तजनहरू दैनिक रूपमा यो ठाउँमा आएर पूजापाठ गर्ने गर्दछन् र आफ्नो मनोकामना र मनोभावना यहाँनिर भगवान समक्ष र यो धरतीकै पहिलो ठाउँ, पहिलो धार्मिक ठाउँमा आएर उहाँहरूले आफ्ना दुःख पीडाहरू भुलाउने काम गर्नुहुन्छ। यहाँबाट तपाईँहरूलाई देखाउँ, जहाँ कि मैले तपाईँहरूलाई फेरि पनि भन्छु, जुन कोकाहा खोला छ यहाँनिर आएर चाहिँ यो सप्तकोशीमा चाहिँ समाहित हुने गर्दछ। त्यो त्यही ठाउँ हो पवित्र, यो सप्तकोशीमा पवित्र कोकाहा को जल चाहिँ यहाँ बहरामा आएर यसरी मिसिने गर्दछ। र हामी भने योभन्दा अझै अगाडि हिँडेका हौँ र यसरी सप्तकोशी यहाँनिर रहेको छ र यहीँनिर मुनि बराह क्षेत्र मन्दिर पनि रहेको छ। बराह क्षेत्रमा यो धार्मिक स्थल हो मानवज्यूहरू। अब यहाँबाट हामी खासमा यहाँ पूजापाठ गर्नुभन्दा पनि यहाँ हामी चाहिँ पेट पूजा गर्न चाहिँ आएका हौँ र यहाँ हामी केही खानेकुराहरू खानेछौँ। त्यसपछि फेरि हाम्रो गन्तव्यस्थलतिर बाहुने भिरतिर लाग्नेछौँ। हामी यहाँ केही खाजा नास्ताकै लागि आएको हौँ। अब चाउमिन खानै पर्यो यहाँनिर। भाइ र म दुईजना के गर्ने, आजको भाषा छैन, त्यही चाउमिन खाऊ चाउमिन। अनि एकछिन खाजासाजा खाने काम भयो। त्यसपछि अब भने हामी लाग्दैछौँ हाम्रो गन्तव्य स्थानतर्फ। हेरौँ कति बेलामा पुगिन्छ। बराह क्षेत्र हामी छोड्दैछौँ, अब हामी पूर्व लाग्दैछौँ। यो बाटोबाट हिँडिरहेको छौँ र निकै नै लामो समय लाग्छ हामीलाई यहाँबाट पुग्न। अब के थियो भने अहिलेको हाम्रो काम गर्ने स्पटबाट चाहिँ उकालो निस्केर माथि चाहिँ बाटोमा भेट्न पनि उत्तिकै समय र यता उँधो आएर यो बाटो भेट्न पनि उत्तिकै समय लगभग लाग्ने भएको हुनाले हामी उँधै आयौँ। हाम्रा बाइक भएका साथीहरू जो हुन् उनीहरू माथि जान्छन् र त्यहाँबाट ल्याएर चाहिँ आउनुहुन्छ। हामी चाहिँ तलबाट नै कुले ठोकेको अवस्था छ। यो भाइ र म चाहिँ दुईजना। र तपाईँहरूलाई लाग्ला के लखर लखर हाइवेमा हिँडिरहेको भनेर, तर कुरो त्यस्तो हो, साधन नभएर भन्दा पनि अलिकति हिँड्ने पनि मनोभावना र माथिबाट डुलेर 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 धेरै डुलेर आउनु र यताबाट हिँडेर आउनु उस्तै कुरा हो, त्यही 2-2.5 घन्टाको कुरा। हिँडेर पनि गाडीबाट माथि डाँडै डाँडा सबै डुल्दै आउँदा पनि त्यसो भएको हुनाले चाहिँ हामी यसरी लागेका छौँ। हामी यो परपरका यस्ता नागबेली घुम्तीहरू थुप्रै थुप्रै काट्नु छ अझै पनि। घाम माथि डाँडामा देख्दै हुनुहुन्छ। 2 मिनट रोकिएर हेर्नुहोला गुप्त बराह सिँढी भनेर यसो देखाउँछ। एकचोटि सिँढी चाहिँ हेरौँ। हाम्रो श्रमदान यहाँ पनि रहेको थियो मानवज्यूहरू। हाम्रो श्रमदान यहाँ पनि रहेको थियो, तर दुर्भाग्यवश त्यो दिन म आउन पाइनँ। यो सिँढीमा बालुवा बोक्ने काम भएको थियो, तर कहाँको लागि हो थाहा भएन। तर बालुवा बोक्ने काम चाहिँ यो गुप्त बराहमा थियो। सायद यहाँबाट तलसम्म झर्ने बाटो होला यो। निकै नै रमाइलो छ जस्तो छ। यहाँबाट तल नदीसम्म झर्ने चाहिँ यो बाटो चाहिँ बनाइएको होला मानवज्यूहरू, यसरी देख्न सक्छु। र यहाँबाट पारी तपाईँले बराह देख्दै हुनुहुन्छ। हामी यति धेरै वर आइसक्यौँ अघिदेखि यो। अनि हामी एकदम नजिक आइसक्यौँ, यहाँ एकदम टाढा पुगिसक्यौँ, देख्न सक्नुहुन्छ। र यो चाहिँ यस्तो छ ठाउँ मानवज्यूहरू। ल, सिँढीहरू हामीले हेऱ्यौँ र गुप्त बराह मन्दिर यतातिर यहाँभन्दा उतातिर देखिन्छ। जय धरणी जय बराह। कस्तो देख्नु यार। अब हाम्रो यो सप्तकोशीको पुल छेउमा हामी आइपुग्न लागिसक्यौँ। सप्तकोशीलाई दाहिने पारेर हामी हिँडिरहेका छौँ र यति बेला भने निकै वर आइसकेका छौँ। पुल पनि तपाईँहरू त्यहाँ देख्दै हुनुहुन्छ होला। र अब हामी लगभग लगभग केही करिब आएका छौँ भन्ने हामीलाई लाग्छ। र धुल्याम्मे बाटाहरू छन्, यो ठुल्ठुलो भिरहरू छ। यो ठुल्ठुलो भिरहरूबाट पहिरोहरू खस्ने कामहरू यो सदियौँदेखि रोकिँदैनन्। हाम्रा बाबुबाजेले खोटाङ भोजपुरतिर नुनको भारी बोकेर अकरका बाटाहरू हिँड्थे। जसमा पछिल्लो समयमा चाहिँ यो बाटो खनिए पछाडि केही सहज भएको हो र गाउँ गाउँमा पनि बाटाघाटाहरू पुगिसके पछाडि मानिसहरूले ढाका र तकमाहरू बिसाएको इतिहास विविध सर्वविविध नै छ मानवज्यूहरू। यो यहाँनिर देखिरहनु बाइक छ। यो बाइक चाहिँ हामी डेली आउँछौँ, यहीँनिर हुन्छ। अब राति चाहिँ लान्छन् कि यहीँनिर हुन्छ कि यो कसैले काम गर्ने राखेको हो कि या यो व्यवहारसित पक्कै होइन होला।
सप्तकोशी पुल आइपुग्यो
ल यहाँ चाहिँ खसी बोकोहरू देखियो है, बाख्रा पालन। कहाँ लानुभएको बाख्राहरू यो बेच्न? ए सबै बेच्न लानुभएको है। मानवजीहरू, अब हामी चाहिँ यहाँबाट उकालो लाग्छौँ। हामी गन्तव्यमा आइपुगेका छौँ र अब चाहिँ हामी गन्तव्यमा आइसक्यौँ र हामी उकालो लाग्दैछौँ। यो चाहिँ हाम्रो बाहुने भिर हो माथि। यहाँ चाहिँ यो खोलामा चाहिँ पुल बन्दै रहेछ र कन्स्ट्रक्सन हुँदै गरेको अवस्था छ। हामी अब उकालो लाग्छौँ है त। समस्याहरू कहाँ छ यहाँ माथि हेर्छौँ हामी। बाहुने भिरमा यति बेला हामी रहेको छौँ शिशिर भाइसँग। म चाहिँ परबाट झरेर यता आएँ, ऊ चाहिँ आउँदैछ डाइरेक्ट यता। बिस्तारै है। हाँ, त्यता अझै अप्ठ्यारो होला। बाहुने भिरमा हामी लागेको छौँ मानवजीहरू। भिरको माथिल्लै अन्तरकुन्तरमा हामी निक्लिसकेका छौँ र हाम्रो पाइप चाहिँ हो, तपाईँले देख्नुहुन्छ निलो आकाशमा एउटा धागाको डोरी जस्तो देख्नुहुन्छ। र त्यतातिर इन्सपेक्सनको लागि हाम्रो भाइ गएको छ। यहाँबाट हेर्नुहोस्, टोङ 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 ओह्रालो गुड्के पछाडि कुरै छोडिदिनुहोस्। बिस्तारै बिस्तारै। मानवज्यूहरू, आजको लागि चाहिँ हामीले एउटा जो चाहिँ लिकेज गरेर आयौँ र त्यस पछाडि भनेको हामीले यता पनि चेक गऱ्यौँ। यता चेक गर्दाखेरि सामान्य लिकेज चाहिँ देखियो, त्यस्तो मेजर लिकेज भएन। आजको लागि चाहिँ हामीले पानी सञ्चालन गरिसकेका छौँ र हेरौँ कत्रो पानी आउने रहेछ र अरू ठाउँमा पनि हामीले हेर्न पर्ने जरुरी छ। अब आजको पानीको फ्लो कस्तो हुन्छ त्यसलाई हामीले हेरेर त्यही मुताबिक फेरि प्रोसेस चाल्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले बाहुने भिरबाट ओह्रालो झर्दैछौँ। अब रात पनि पर्न लागिसकेको छ र आजको लागि चाहिँ तपाईँ सम्पूर्ण महानुभावबाट बिदा हुन चाहन्छु। सबै कुरा यात्रा गर्दाखेरि भएको चिजहरूलाई मैले देखाउने कोसिस गरेको छु। आशा छ यहाँहरूले पनि त्यसलाई सहर्ष स्वीकार्नु भएको छ र केही इन्फर्मेसनहरू लिनुभएको छ भन्ने लाग्छ। धन्यवाद। साँझ भइसकेको छ, हामीलाई साथीहरूले खाना पनि तल बाटोमा ल्याउँदैछ। रात पर्न लागि पनि अब भोक लागेको छ, बजाइदिउँ होइन त केटा, अब हान्नु पऱ्यो अरे।
यहाँ कतिजनाले खाने चाहिँ ले हो।
लु यो अचार पनि रहेछ, आजको हाम्रो श्रमदाताको खाना हो यो। अनि यो तरकारी रहेछ, भात उता पनि तरकारी रहेछ। अनि यो चाहिँ दाल रहेछ हौ, कालो दाल होला, तर छिपिएको जाँड जस्तो देखिन्छ त हौ गाँठे।
यो त धेरै हुन्छ हौ भात त।
ल बजाउनुपर्छ। लु अब भने मालमिटरहरू सबै आइसक्यो। हरियो खोर्सानी कडाप्प कडाप्प होइन, भयो। अनि यो मुलाको अचार पनि।
पोख्यो पो त हौ। यो चाहिँ हान्नुपर्छ ल।
भयो।
अब चाहिँ भयो ल।
ल अब हामी खान्छौँ है।
हस् त आदरणीय महानुभावज्यूहरू, आजको वृत्तान्त तपाईँहरूलाई देखाउने कोसिस गरेँ। सम्पूर्णलाई thank you for watching भन्न चाहन्छु। यहाँको पल शुभ रहोस्। नमस्कार।